हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चिहान उपन्यास आज हामी परिच्छेद 24बाट वाचन गर्न गइरहेका छौँ। परिच्छेद 24। हिजोको रोपाइँको थकाइ मेट्न आज शिवनारायणहरू कोही पनि खेतमा गएनन्। अब दुई चार दिनपछि त गाई साँडेहरूले बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्ने हुन्छ। यसले पनि आज एक दिन अलग्गै आराम लिउँ भनी उनीहरू खेतमा नगएका हुन्। त्यसैले आज पूर्णनारायण र हर्षनारायण दुईजना मात्र थिएनन्, परिवारका अरू सदस्यहरू घरमै थिए। आज शिवनारायण घरमा बसेको मौका र नानीथकुको डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखिएको हुनाले लतमायाले शिवनारायणसँग नानीथकुको विवाहको कुरा चलाइन्। उनले शिवनारायणलाई भनिन्, नानीथकुलाई अब यसै राखी छोड्न भएन शिवनारायण, लक्का जवान भइसकी, झट्टै बिहे गरिदिनु पर्यो। नराम्रो कुरा सुनिन थालिसक्यो। योभन्दा पनि नराम्रो कुरा सुन्नु पर्ला भनेर बिघ्नै डर भइसक्यो मलाई त। जे गरेर जे सहेर पनि यो एउटीको बिहे गरिदियौँ, हर्षनारायणको बरु पछि गर्दै गरौँला, त्यस्तो कुरा हतारो छैन। मैले पनि यही सोचिरहेको छु आमा, बदमास डाक्टर गोदत्त प्रसादको बिघ्नै डर भइसकेको छ मलाई, शिवनारायणले अलि गम्भीर भावमा भने। मलाई पनि डर भइरहेको छ त्यसको, त्यसैले म भन्छु सोचेर मात्र भएन, झटपट गरिहाल्नु पर्यो, लतमायाले भनिन्। खै कसैले भन्न आउँदैन, हामी अलि प्रगतिशील भएकाले समाज हामीदेखि टाढा रहन खोज्छ। समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने, अरू साधारण मानिसहरू जस्तै रूढी र परम्परा भक्त भइरहन भने हाम्रो मन मान्दैन। अलि जान्ने बुझ्नेलाई फसादै हुँदो रहेछ। फोनै गरेर कसैलाई दिन जाउँ भन्न जाउँ भने हलुकै मात्र हुने देख्छु। नानी थकु आफैले आफूलाई चाहिने साथी रोजेर जाओस् भन्ने विचार गरिरहेको थिएँ। उनले भने अर्काको पोइ बाबु भएर बुढा भइसकेका, साँच्चै भनौँ भने उसका निम्ति एकदम सिलपट दुलाहा खोज्न आँटिरहेछ। त्यो डाक्टरसित गएपछि जुलुम हुँदैन? हुनसम्मको दुःख नपाउली उसले? बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दिउँ भने यस्तो बडो फसादको समस्या आइरहेको देखेँ मैले आमा, शिवनारायणले अलि दिक्क मानेर भने। रामबहादुरको कुरालाई नै सुनौ कि उनी धेरैचोटि आइ पनि सके, उसको के कुरा? उही सुरमान सुब्बाको कुरा। नानीथकुका निम्ति सुरमान सुब्बाले ज्यान थापिरहेका छन् रे, उनीलाई दिए के होला? मैले हेर्दा पनि नानीथकु भाग्यमानी होली। ज्यान थापेर अर्काकी छोरीबेटी पाइन्छ, तरुनी स्वास्नी मानिस पाइन्छ भन्ने म पनि ज्यान थापौँला। सुरमान सुब्बा तपाईँलाई हुन्छ भने नानीथकु आफैले पनि मन पराएर रोजेको डाक्टर गोदत्त प्रसाद कति कुराले चित्त बुझेन त। मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमानभन्दा 100 गुणा बेस छ। त्यही धन दौलत मान मर्यादाको आँच चहक गहक रवाफ रौनक देखेर भन्नुभएको होला। त्यस्ता बुढासुढा कसैका पोइ बाबु र वासनाका निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग गर्दै नगर्नुहोस् आमा। म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिल्यै गर्दिनँ। नानीथकुको चिना उनलाई साह्रै मिल्छ रे, सरदार नभई छोड्दैनन् रे, त्यसैले दिउँ कि भन्ने विचारसम्म पोखेकी, सरल भावमा लतमायाले भनिन्। राजै हुनेछन् भने पनि दिन्नौ। उनकी छोरी मलाई दिए भने म काजी हुन्छु रे, देलान्? यी सबै भुल भुलैयामा हाल्ने बदमासी कुरा हुन् आमा, यस्तो कुरामा कहिल्यै फस्न नखोज्नुहोला, सम्झाएको भावमा शिवनारायणले भने। उनलाई दिए नानी थकु र हामीले पनि अलि मुख पाउन सकौँला भन्ने आशाले भनेकी हुँ। तिमीलाई मन नपरे नदेऊला, लतमायाले भनिन्। यस्तो पाप कहिले पनि नचिताउनुहोला आमा। हामीले अलिकति सुख पाउने आशामा उसलाई बेच्ने, यस्तो कुरा भुलेर पनि नसोच्नुहोला। हामी जीवनभर दुःखैमा फसेर अल्झेर रगडिएर मरौँ, तर हाम्रो सुखको बदलामा हामीले आफ्नी बहिनी वा छोरी भतिजीलाई उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौँ। तपाईँ मेरो यो कुरामा सधैँ ध्यान दिनुहोस्, सम्झाएकै भावमा नम्रतासाथ शिवनारायणले भने। ऊ तलसिंह हामी मै पोहोर सालको बाली तिर्न बाँकी नै छ, सास्ती गर्ला भन्ने पनि मलाई डर लाग्छ बाबु। यही कुरा त मैले भनिरहेको, हाम्रो अलिकति सुख सुविधाका निम्ति नानी थकुको जिन्दगी होम्ने? कस्तो खराब चिताउनु भएको आमा तपाईँले, शिवनारायणले भने। के भन्ने त त्यसो भए रामबहादुर आउँदा हुन्न भने जवाफ दिई पठाउँ त? लतमायाले सोधिन्। यस्तो कुरै नगर्नुहोस् भनी सिधा जवाफ दिई पठाउनुहोस् न। मिठो मसिनो कुरा गरेर आशामा किन अर्कालाई व्यर्थ बोलाइरहने, शिवनारायणले भने। मैले तपाईँलाई भनिहालेको थिएँ नि, देशी तानको मद्दत नलिनुहोस्, बिना गाग।
मागी एकाएक सहयोग पाउनु खतरनाक कुरा छ। सुरमान सुब्बा कुनै महात्मा होइनन् जो कसैको दुःख पीरमा सहसा रुन्छन्। जहाँसम्म मेरो अनुभव छ, उनी एउटा धूर्त, बदमास, बेवकुफ हुन्। उनले बालाई गर्न लाग्दासम्म पनि रुवाएका छन्। आखिर त्यस्तै सिद्ध भयो कि भएन? एकछिन चुप भएर लतामाया बोलिन्, त्यसो भए के गर्ने त? भन्न आउने, भन्न पठाउने कोही छैन। आएका हामीलाई चित्त बुझ्दैन। पुरा तरुनी भइसकी, फेरि डाक्टर गोदत्त प्रसादसितको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढ्दैछ। लतामायाकै कुरो सुनेर शिवनारायणले अलिक गौर गरेर भने, हामी जस्तै प्रगतिशील मानिसहरूलाई आह्वान गर्नुपर्ला। बरु फोने गरेर पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भरसक अझ नानी थकुवा आफै नै त्यस्ता कुनै लायक मानिसको चुनाव गरोस्। लतामाया चुप भइन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, अहो शिवनारायण, आज निस्किँदा सगुन देखेकाले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्रै गर्दै आएको थिएँ, तिमीलाई पाइहालेँ। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन धेरै घरै बसिरहेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्नो घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने बानी पनि भएको हुनाले शिवनारायणले रामबहादुरलाई खुब सत्कार गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनको कारण बडो नम्रताका साथ सोधे। रामबहादुर पहिलो दर्जाका धूर्त मानिस थिए। उनले आफ्नो आउनको खास कारण नबताइकन अर्कै कारण बताउने चलाखी गर्दै भने, रोपाइँको बेला भएको हुनाले सुब्बा साहबले पठाउनु भएको हो। उहाँहरूलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाइँको बेला रुपियाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा पर्ने अवस्था उहाँलाई जाहेर छ। त्यसैले एकचोटि हेरेर आऊ भनी उहाँले मलाई पठाउनु भएको हो। भन, कदाचित तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। उहाँको दिललाई मेरो धन्यवाद छ। उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्। तर रामबहादुरजी, हिजो मात्रै मेरो रोपाइँ सकियो। आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाँकी तिरो समेत तिर्न सकुला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनु होला। शिवनारायणले हाँसेर सोमत साथ भने। बडो खुसी लाग्यो। म ईश्वरसँग पुकारा गर्दछु, तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। अरू कामलाई पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिनेछु। स्नेहपूर्ण भावमा रामबहादुरले भने। धन्यवाद छ तपाईँको यो कृपालाई पनि रामबहादुरजी। अहिले मलाई केही खाँचो छैन। कुनै कुराको जरुरत परेमा तपाईँहरू भइहाल्नुहुन्छ नि भन्ने याद गरी म भरोसा गर्नेछु। खुसी मान्दै शिवनारायणले भने। कति चाँडो तिम्रो खेतमा रोपाइँ सिद्धिएको शिवनारायण, सायद सबभन्दा पहिले रोपाइँ भएको यसपालि तिम्रै खेतमा हो कि? रामबहादुरले भने। सबभन्दा पहिले मेरै खेतमा रोपाइँ भएकै होला भन्न त म सक्दिनँ, तर यसपालि मेरो रोपाइँ चाँडै नै सिद्धियो भन्नुपर्छ, हाँस्दै शिवनारायणले भने। त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन? सुब्बा साहेबलाई त्यही बिन्ती चढाइदिउँ है त। हाम्रा सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ हगि शिवनारायण? हिजो आज त्यस्ता देउता कहाँ पाउन सकिन्छ? कत्रो विवेक हेर उहाँको। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब? रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने। अँ, त्यसै भन्नुपर्छ, त्यस्ता मानिस कहाँ पाउनु? त्यसैले मैले पनि जोर गरेको शिवनारायण, तिमी सधैँ खेतमा हुने हुनाले तिम्री आमालाई जम्मै कुरा भनेर गएको थिएँ। आज पक्का जवाफ दिन्छु भनी तिम्री आमाले भनेकीले त्यस कुराको निम्ति म आज यहाँ आएको हुँ। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाएँ। सिलसिला मिलाउँदै रामबहादुरले मौका छोपेर भने। ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला, विनम्र भावमा शिवनारायणले भने। तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिनासित्ती झुलाएर आशा देखाइराख्नु मनासिब छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन म राम्रो ठान्दछु। कुराको गजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुल मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किन? प्रश्नको म फेरि के उत्तर दिउँ? हामीलाई मन्जुर भएन, बस तपाईँ यति कुराबाटै सन्तुष्ट हुनुहोला, शिवनारायणले गम्भीर भएर जवाफ दिए। तैपनि के के कुरामा तिमीहरूलाई चित्त बुझेन भन न, रामबहादुरले कोट्याएर सोधे। कुन कुरा चित्त नबुझेको बताउँ रामबहादुरजी? प्रष्ट थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेको कुनै कुरा पनि छैन। यसरी भने अझै प्रष्ट होला। एउटा पनि कुरा हामीलाई चित्त बुझ्दैन, शिवनारायणले प्रष्ट भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ शिवनारायण।
तपाईँ जे सम्झनुहोस्, तपाईँ तिमीले सम्हालिएर बोल्नुपर्ने, तैपनि तिमीले सम्हालिएर बोल्नुपर्ने। यसरी बेसोमत प्रकट गर्नु मनासिब छैन। निदो जवाफ माग्नु भएको हुनाले चित्त नबुझेको कुरा बताएकोलाई नै तपाईँ अपमान, बेसोमत इत्यादि सम्झनुहुन्छ भने अफसोसको कुरा छ रामबहादुरजी। यसको फेरि म कुन शब्दले जवाफ दिइरहँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने। उहाँ र आफ्नो अवस्था पनि त तिमीले हेर्नुपर्छ। सानो मुख ठुलो कुरा नहुनुपर्ने, अलि रिसाएर रामबहादुरले भने। अलि मुख सम्हालेर बोल्न सिक्नुहोस् रामबहादुरजी। धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ। तपाईँ यसको पनि विचार गर्नुहोला, शिवनारायणले पनि अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी खोज्ने नै विचार छ त? अलि ठन्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउनु नपरोस्, धम्क्याएर रामबहादुरले भने। के त यसको माने यही हो? किसानका छोरा केही होइनन्? किसान केही होइन? त्यसमा मनुष्यत्व केही छैन? शिवनारायणले पनि अलि दह्रो भएर जवाफ दिए। किसान राजा हुन्, सम्राट हुन्, देउता हुन्, परमात्मा हुन्, व्यङ्ग्य भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँ यस्तो उपेक्षित कुरा नगर्नुहोला रामबहादुरजी। तपाईँलाई म यो पनि बताइदिन चाहन्छु, एकचोटिलाई मैले क्षमा गरेको छु। किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बगाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा त्यागी र तपस्वी जाति हो। अझ योभन्दा पनि बढ्ता तपाईँ थाहा पाउन चाहनुहुन्छ भने पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न चाहनुहुन्छ कि परमेश्वर अथवा जे भन्नुहोस्, बडो गर्वसाथ शिवनारायणले भने। साह्रै बढ्ता भयो शिवनारायण, झट्टै तिमी सम्हालिएनौ भने म तिमीलाई साफ भनिदिन्छु, मलाई अब सहन गाह्रो हुन्छ, खुब रिसाएर रामबहादुरले भने। धम्की देखाउने बानी हटाउनुहोस् रामबहादुरजी। किसानका छोरामा जागृति आइसकेको छ। जमाना पहिचान्ने बुद्धिमानी गर्नुहोस्। तपाईँसित म प्रार्थना गर्छु, यो तपाईँलाई मेरो सल्लाह हो, गर्वसाथ शिवनारायणले भने। के त तिमी आफ्नी बहिनी सुब्बा साहबलाई दिँदै नदिने भयौ? अलि नरम जस्तो भएर रामबहादुरले भने। म फेरि पनि एकचोटि क्षमा गर्छु रामबहादुरजी, कदापि फेरि यस्तो लवज ननिकाल्नुहोला। म यसलाई गाली सम्झन्छु। म यो पनि भनिदिन्छु, फेरि यस्तो बकबक गर्नुभयो भने नतिजा यति नराम्रो हुन जान्छ कि मैले काबुमा ल्याउन नसक्ने हुन जान्छ, निकै रिसाएर ठुलो स्वरमा शिवनारायणले भने। ठाकठुक आवाज सुनेर लतमाया, हाकुमाया, नानीथकु सबै उनीहरू कुरा गरिरहेको ठाउँमा आइपुगे। शिवनारायणका घरमा भएका मानिस जम्मा भएको देखेर रामबहादुरलाई अलि सरम भयो। उनले नरम भावमा भने, तिम्रो बा अष्टनारायणले दिने वचन दिइसकेको छ शिवनारायण। मरिसकेका आफ्ना इमान्दार बाबुको वचन राख्ने काम गर। तिम्रा आमा लतमायाको पनि मन्जुरी छ। सोध, तिम्री आमा त मौजुद छिन्। मेरो पिताज्यूले यस्तो अनुचित मन्जुरी कहिले पनि दिनु भएन। यो बिल्कुल झुट कुरा हो। कदाचित भुलले उहाँले वचन दिनुभएको भए साँच्ची हो र आमाको पनि मन्जुरी छ नै भने म यस कुराको कदापि समर्थन गर्दिनँ। यस्तो अनुचित कुरामा आमा बाबु कसैको पनि कुरा सुन्ने र मान्ने कमजोरी कदापि गर्दिनँ। अरूको त के साक्षात नानी थकुले मन्जुर गरेकी भए पनि म विरोध गरेर बिथोलिदिन्छु। त्यसैले रामबहादुरजी, तपाईँले कसैको पनि दुहाई गर्नु फजुल छ, शिवनारायणले प्रष्ट भनिदिए। शिवनारायण, म तिमीलाई समय दिन्छु। राति सुत्दा अलि ठन्डा मगजले एकचोटि विचार गरेर आफ्नो परिवारसँग पनि एकचोटि सल्लाह गर। अहिले मात्र होइन, तिम्रो भविष्य र तिमीहरूका सन्तानहरूको पनि सुख पाउने कुरा तिम्रो हातमा आइरहेको छ, केही सम्झाएर भनेको भावमा रामबहादुरले भने। रामबहादुरले यति भन्नासाथ शिवनारायण रिसले आगो भई जुरुक्क उठेर रामबहादुरको गर्दन समाउनु पुगे। दुवै हातले बेसरी रामबहादुरको गर्दन न्याच्च समाउँदै शिवनारायणले भने, भन साले, अब के चाहन्छस् त? लतमाया, हाकुमाया, नानीथकु सब छुट्याउन दगुरे। उनीहरूले शिवनारायणलाई तानिरहे। रामबहादुर डरले थरथरी भएर ऐया भनी कराउँदै मुस्किलसित गर्दन चलाउँदै शिवनारायणको मुखतर्फ हेरेर भने, छोड। रामबहादुरको गर्दन छोड्दै शिवनारायणले भने, साले, यसपटकलाई पनि तँलाई दया भयो, माफ भयो, जा। के त पोहोर सालको बाँकी बाली पनि आफ्नो यही पशुबलको भरमा पचाउन हिम्मत गरेको? दुखेको गर्दन यताउति चलाउँदै रामबहादुरले भने, तानमा परेको 300 रुपियाँ के गर्छौ नि? सुब्बा साहेबले अहिले लिएर आइज भन्नुभएको छ। कसले भनेर ल्याइस् तान? हामीले ल्याइदे भनेर हात जोडेका थिएनौँ? लैजा तानको तानै, खाँचो परेको छैन त्यसको पैसा तिरिरहन, शिवनारायणले कड्केर भने। रामबहादुरसँग यति बोलिसकेपछि शिवनारायणले लतमायातिर हेरेर भने, लिएर पठाइदिनुहोस् उसको तानामा।
शिवनारायणले फेरि रामबहादुरतिर हेरेर भने, लैजा तेरो तानको तानै, त पाजीहरूको तानको खाँचो परेको छैन हामीलाई। रामबहादुरको बेवकुफी देखेर हाकुमायालाई पनि साह्रै झोक चल्यो। मारिहालौँ जस्तो उनलाई भयो। त्यसैले शिवनारायणले उसको तान दिई पठाउने कुरा गरेपछि हाकुमायाले भनिन्, के खाँचो त्यस बदमासलाई तान बोकाएर पठाइरहन? त्यस बदमासलाई, बेकुफलाई के उसको बेकुफीको पुरस्कार स्वरूप तान दिने मूर्खता हामीले गर्ने? दियो लियौँ, फेरि फर्काइरहने मूर्खता किन? रामबहादुरतिर हेरेर हाकुमायाले भनिन्, जा पच भयो तेरो तान, कागज भएको होइन, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै। त बदमाससित हामीले किन भलादमी हुनु परेको छ? यही तँलाई दण्ड भयो। जा पच भयो तेरो तान, नालिस गर्न जा। हाकुमायाको कुरा सुनेर नानी थकु खिस्सा हाँसिन्। लतमाया केही बोल्न सकिनन्। शिवनारायण पछाडितिर हेरेर आफ्नी स्वास्नीको साहसदेखि हाँसिरहे। रामबहादुर एक शब्द बोल्न सकेनन्। ढुङ्गाको मूर्ति झैँ उभिएर त्यसै जिल्ल परिरहे। एकछिन वाल्ल परेर देखा जाएगा भनी रिसले चुर भएर गए। देखा जाएगा भने देखा जाएगा, लौ जा, के गर्लास् तैँले? हाकुमायाले जवाफ दिइन्। परिच्छेद 25। शिवनारायण आज साबिक झैँ समयमा खेतमा गए। आजदेखि उनले नानी थकुलाई पनि खेतमा लैजान सुरु गरे। रोपाइँ सकिएकाले खेतको सुरक्षाका लागि आजदेखि खेतमा खाने र सुत्ने अर्थात् रातदिन खेतैमा बस्ने बन्दोबस्त पनि शिवनारायणले गरे। खास गरेर शिवनारायणको कोठाको एक परिवार खेतैमा बस्न थाल्यो। नानी थकु र पुननारायणकी स्वास्नी अनि उनका दुई केटाकेटीसहित दिनभरि खेतमा काम गरी साँझमा फर्किन्थे। शिवनारायणकी स्वास्नी हाकुमायाको निद अलि चर्को छ। सुत्न साथै उनी घुर्र घुर्र घुरेर सिँगै रात खान सक्थिन्। उनी सुतेको ठाउँमा आएर कसैले चाहे बाजा नै बजाओस्, सितिमिति उनी चाल पाउँदैनथिन्। आज पनि हाकुमाया निदाउन निदाउन खोजिरहेकी थिइन्। शिवनारायणले ठट्टा गर्दै भने, छि, कति सुत्नुपर्ने मानिस, एकछिन ठट्टा त गर, तरुण नै होइन जस्तो। बत्ती निभाएर अँध्यारो भइरहेको यो कोठामा आफ्नो दाँत देखाएर उज्यालो त पार। सुतेको हेरेर बस्नु पर्यो भने मलाई शुक्ल पक्षका चन्द्रमालाई कालो कपडाले छोपिराखेको जस्तो लाग्छ। छि, बुढो भइसकेर पनि कति ठट्टा गर्नुपर्ने अझ। मुसुक्क हाँसेर हाकुमायाले भनिन्, तिम्रो यौवनमा खेलिरहेका तिम्रा ती दुवै हाँस्दा आँखा र हिसी परेका परेलाका यी दुवै प्वालहरूले उत्तिकै तान्दैछन्। कहाँ तिमी मलाई बुढो भन्छौ? शिवनारायणले पनि हाँसेर भने। गालामा चाउरी गन्यो भने यता सात उता सात गरी घटिने जम्मा 14 होलान्। अझ आफूलाई तरुण बनाउन मन छ। बुढो मानिसले ठट्टा गरेको देख्यो भने मलाई काउकुती लाएर आउँछ। ठट्टाको भावमा हाकुमायाले भनिन्। म बुढो लागे अझै अर्को तरुणसित ठट्टा गरे पनि हा भन्ने छैन म के म? ठट्टाकै भावमा शिवनारायणले भने। छि, चुप लाएर सुत्नुहोस्, 12 पनि बजिसक्यो होला, अर्कालाई निद आइसक्यो। अलि नखराउँदै हाकुमायाले भनिन्। निद आएको देखेर त नसुत ठट्टा गर भनी कराइरहेको। निद नआएको भए ठट्टा पनि त मिठो हुने थिएन। शिवनारायणले मुस्कुराउँदै भने। छि, सुत्नुहोस् झट्टै, तपाईँलाई निद नआए म त सुत्छु, मलाई त आइसक्यो ज्यादै। मुस्कुराउँदै हाकुमायाले भनिन्। एकछिन ख्यालठट्टा गरेर त रमाऊ, खेत कुर्न आए कि रे, घर त होइन सुतेर बिताउनलाई। मेरी हाकुरानी, ठट्टाको भावमा शिवनारायणले भने। ज्यापुकी छोरी ज्यापुनलाई के को रानी भन्नुपर्छ? त्यसो भए मलाई भन नि त राजा, मलाई त मनपर्छ। तपाईँ झन् ज्यापुको छोरा, त्यस्तै खेत कुरेर खर्पन बोकेर कसरी राजा हुन सक्नुहोला? हुनै नसक्ने कुरा। बरु उनै कुनै राजाकी स्वास्नी हुन जान सके म रानी हुन सक्छु। ठट्टाको भावमा हाकुमायाले भनिन्। यत्तिकैमा खेतमा वस्तुभाउ चरेको आवाज सुनेर शिवनारायण हातमा लौरो लिएर कुद्दै गए। रातको बेला हुनाले हाकुमाया पनि शिवनारायणको पछि पछि दौडँदै गएकी थिइन्। आफ्नो रगत पसिना दिएर कमाएको खेतमा यसरी गाई चर्न आएको देखेर शिवनारायण धुमचक्र रिसाएका थिए। रिसको झोकमा उनले गाईलाई साह्रै नै पिटे। भइगयो, भोलि गाईलाई थानामा बुझाइदिनु होला, लिलाम भइहाल्छ, यसका धनीलाई पनि सजाय भइहाल्छ। यो बिचरा पशुलाई के थाहा, हरियो बिरुवापात खोजी खोजिकन खाने स्वभावै हुन्छ। अव्यवस्था साथ यसलाई पाल्नेदेखि पो हाम्रो रिस हुनुपर्छ, हाकुमायाले सम्झाउँदै भनिन्। बल्ल शिवनारायणको रिस मरेर ओसारमा परे। रिस शान्त भइसकेपछि सुत्नलाई पल्टँदै शिवनारायणले हाँस्दै ठट्टाको भावमा हाकुमायालाई भने, आज तिमीसँग ठट्टा गरिरहन नपाएको भए सायद म पनि निदाइसक्थेँ होला, नत्र बदमास गाईले आज हामीले रगत पसिना बगाएको खेर पठाइदिने थियो। भाग्यै भयो आज तिमीसँग ठट्टा गरिरहेको। भोलिपल्ट उठ्नासाथ शिवनारायणले गाई थानामा बुझाइदिए। परिच्छेद 26।
आज भर्खर जेठको 15 गते, तर यसपालि बर्सात खुब भइरहेकाले जेठ 15 गते भित्रै पनि धेरैको असार सिद्धिसकेको छ। यसपालि असार राम्रो हुने देखेर किसानहरू बिघ्नै खुसी छन्। शिवनारायणको खेतमा त झन् एक हप्ता अगाडिदेखि नै रोपाइँ सिद्धिसकेको, उनको परिवार त झन् विजेता झैँ प्रफुल्ल भएर फुलिरहेको छ। तर रोपाइँको समाप्तिले सुख प्राप्त भए पनि उनीहरूलाई कुनै कुराले दुःख पनि भइरहेको छ। वर्षा अत्यन्त प्रिय भएर पनि त्यसदेखि उनीहरूलाई डर भइरहेको छ। यसको कारण हो उनीहरूको घर थोत्रो छ। भत्किहाल्ला खसिहाल्लाको अवस्थामा पुगिसकेको छ। अलिकति पानी पर्यो कि त दुई तलासम्म चुहुने भइसकेको छ। अलि बढ्ता बतास आयो कि क्यार्रकुर्र आवाज आउन थालिसकेको छ। यसकारण पानी परेको बतास आएको दिन शिवनारायणको परिवारका प्रत्येक सदस्य डरले त्राहिमाम हुन्थे। रोपाइँ सकेदेखि शिवनारायण खेतमा खान्थे, सुत्थे। शिवनारायणको माचाछी बाहेक अरू बाँकी परिवार मात्र घरमा खान्थे, सुत्थे। आमा घरमा भात खाइरहँदा पनि वर्षा भइरहेकाले पानी चुहिरहेको थियो। सबै सँगै भात खाइरहेका थिए। भात खाँदै लतमायाले पुननारायणतिर हेरेर भनिन्, खाई नखाई गरेर पनि यसपालि घर एउटा त बनाउने कोसिस गर बाबु, मलाई त साह्रै डर लागिरहन्छ। यसरी दिनका दिन पानी परिरहेको छ, अझ मुख्य पानी पर्ने याम आएकै छैन। मैले पनि त्यही विचार गरिरहेको छु आमा, जे गरेर भए पनि यसपालि घर नबनाइकन त हुँदै हुँदैन। मलाई पनि बिघ्नै फिक्री लागिरहेको छ, पुननारायणले भात खाँदै भने। यसपालि बनाउन सकिएन भने त जगैदेखि भत्किन बेर छैन, हर्षनारायणले भने। सरसापट गरेर भए पनि तिमीहरू सबै भाइ मिली यसपालिलाई बस। टालटुलै मात्र पारेर भए पनि एउटाको चिन्ता मेटाउने कोसिस गर बाबु हो, अलि मायालाग्दो भावमा लतमायाले भनिन्। अब त म पनि धेरै दिन बाँचौँला जस्तो लाग्दैन। नानी थकु र हर्षनारायण यी दुईजनाको व्यवहार सिद्ध्याउन पाए मरे पनि हुने भइसक्याँ। खोइ नानी थकुलाई पनि कसैले भन्न आउँदैन। फोनै गरेर पनि असल दुलाहा खोज्ने गर बाबु हो। त्यसो गर्दैमा केही नराम्रो देख्दिनँ म। हर्षनारायणलाई पनि कतिजना केटी खोजिसकेँ। हामी गरिब भएर हो कि भेट्टाउनै सकिन्न। तिम्रा बाबु दाजुहरूको सिद्धान्त अनुसार तिमीहरूले नै खोज्ने गर आफूलाई मन पर्ने नानी हो। त्यही त म बेस देख्छु। बरु जातपातको वास्ता नगरे पनि हुन्छ। खिस्सा हाँसेर हर्षनारायणले भने, नानी थकु त्यसै गरोस्। म त अहिले बिहे गर्न चाहन्न। घरै बनिसकेको छैन, खुवाउने पाल्ने नै आफूलाई तागत आइसकेको छैन, के को बिहे गर्न हतपत? अर्काकी छोरीलाई ल्याएर त्यसै भोकै राख्न त ठिक छैन। घर त रुपियाँ भएपछि बन्ला, तर बुढी हुँदै गएको मेरो अवस्थाले पर्खिरहन त सक्दैन। के त मैले तिम्रो बिहे नहेरिकनै मर्ने? लतमायाले अलि दुखित भएर भनिन्। घर बनेको पनि देख्नुहोला, बिहे पनि हेर्न पाउनुहुनेछ। अहिले हामीलाई त्यस्तै टुहुरा बनाउने अलक्षिणा नचिताउनुहोला आमा, हर्षनारायणले श्रद्धापूर्ण भावमा भने। मैले पनि तिमीहरूको बिहे हेर्नसम्म पर्खने सौभाग्य चाहेकी छु, लतमायाले भनिन्। आमा छोराका यी कुरा हुँदाहुँदै नानी थकुको मनभित्र के के आवाज आए जस्तो भयो। उनलाई कसैले बोलाए जस्तो, कुरा गरे जस्तो, कोही कसैको प्रतीक्षामा बसिरहे जस्तो, के के जस्तो, के के जस्तो उनको मनभित्र भाव तरङ्ग तरङ्गिन थाल्यो। अनि उनी झटपट उठेर झ्यालमा गइन् र बाटोतिर गर्दन उठाई पर परसम्म हेर्न लागिन्। पानी पनि थामिसकेको थियो। साँझ झमक्क परिसके तापनि अलि निहालेर राम्रोसँग हेर्न सकेमा बाटोमा आउने मानिससम्म धमिलो रूपमा देखिन्थ्यो। त्यसैले नानी थकुले पनि खुब गहिरोसँग निहालेर बाटोमा हेरिरहेकी थिइन्। नानी थकुको यो स्थिति र प्रक्रिया कसैलाई थाहा थिएन। भात खायोरी लोग्ने मानिस जति तमाखु खानेतिर लागे। पुननारायणकी स्वास्नी सिन्धलीले जुठा भाँडा माझिरहन्। लतमायाले चुहिएर जम्मा भएको पानी सोहोर्दै फ्याँकिरहन्। नानी थकु आफूले खाएको जुठो माझेर गइसकेकी थिइन्। त्यसैले उनलाई ध्यान गर्नुपर्ने कुनै पनि थिएन। नानी थकु उद्वेलित भएर त्यसै झ्यालमा बसि नै रहेकी थिइन्। एकैछिनमा अँध्यारोको धमिलोपना चिर्दै डाक्टर गोदत्त प्रसाद टुप्लुक्क आँखा अगाडि आइपुगेको नानी थकुले देखिन्। उनलाई देख्नासाथ नानी थकु फाल हालेर तल छिणीमा दगुरिन्। छिणीमै गएर डाक्टर गोदत्त प्रसादलाई राम्रो स्वागत भाव देखाउँदै उनले भनिन्, यस बेला किन हस्याङ फस्याङ गर्दै आउनुभएको डाक्टर साहब? अलि सानो स्वरमा गोदत्त प्रसादले भने, तिमीलाई बोलाउन आएको आज। त्यसमा पनि अहिले सायद निकै बेस छ रे। सब बन्दोबस्त ठिकठाक भइसकेको छ। अर्कै एउटा राम्रो र गुप्त घरमा। त्यहाँ तिमीले कुनै कुराको फिक्री र नमज्जा मान्नुपर्ने छैन। रेडियो लगायतको व्यवस्था मिलाइसकेको छु। दाईहरूले सुन्नुहोला, अझ अलि सानो स्वरमा बोल्नुहोस्। के भन्नुभएको? अलि उत्सुकता साथ नानी थकुले भनिन्। तिमीलाई बोलाउन आएको आज। तिमीलाई मेरो घरमा स्वागत गर्न लिन आएको नानी थकु, कानैनिर गएर बिस्तारै डाक्टर गोदत्त प्रसादले भने। नानी थकु एकछिन अकमक्क परिन्। उनी टोलाइन्, गौर गरिन् अनि एकैछिनपछि डाक्टर गोदत्त प्रसादले फेरि भने, हिँड नानी थकु, केही धन्दा मान्नु पर्दैन, निस्फिक्री हौ। म आउन्न, सरल भावमा नानी थकुले बिस्तारै भनिन्। तिमीले डराउनु पर्दैन नानी थकु, केही चिन्ता छैन, तिमी आए पुग्छ, विनीत भावमा डाक्टर गोदत्त प्रसादले भने। म आउँदिनँ डाक्टर साहब, अब मलाई प्रेम गर्न मन भएन। बाउलाई सब ठिकठाक गरिसके भन्छु त। साँच्चै हो डाक्टर साहब, अब मलाई प्रेम गर्न मन भएन। सबसित छुट्टिन परेर मात्र यस्तो भएको होला नानी थकु, एकछिनमा यो दिगदारी मेटिनेछ। जिद्दी नबन्नुहोस् डाक्टर साहब, साँच्चै हो, म आउँदिनँ। आफ्ना शाखा सम्बन्धीहरू छोड्न खोज्दा योभन्दा पनि अझ बढ्ता दिगदारी र खिन्नता आउन सक्छ नानी थकु, यसको तिमी परवाह नगर। एकैछिनमा दिगदारी हटेर मन रमाउन र रसाउन थाल्छ, डाक्टर गोदत्त प्रसादले सम्झाएर भने। म स्वास्नी मान्छेकी कलङ्किनी हुन चाहन्न, म जिन्दगी बेच्न चाहन्न। मलाई अब आफ्नो नारीत्वको महत्त्व थाहा भएर आयो। अब म नारीत्व गिराउन चाहन्न, नानी थकुले भनिन्। नारीत्वको महत्त्व यो होइन कि नानी थकु, कोही पुरुषसित पनि सम्बन्धै राख्न हुन्न। म त भन्दछु नारीको नारीत्व नै कोही पुरुषलाई ग्रहण गर्नु हो। भिक्षुणी आदि हुनु त नपुंसक हुनु हो। प्रेम गरिसकेर यहाँसम्मको बन्दोबस्त गराइसकेर अहिले यस्तो कुरा गर्नु मेरा लागि त सरासर धोका भयो, प्रभावपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नानी थकुलाई डाक्टर गोदत्त प्रसादमाथि माया बसिसकेको छ, तर रञ्जना देवीको भनाइ र आफ्ना दाजु शिवनारायणको कुरामा नानी थकुले सत्य देखिन्। त्यसैले नानी थकु दुवै प्रबल प्रभावको दोधारमा परी अल्मलिरहेकी छिन्, वाल्ल परिरहेकी छिन्। यही दोमन दोधारको चक्करमा परी नानी थकु अकर्मण्य भएर त्यसै जिल्ल र वाल्ल परिरहिन्। नानी थकुबाट केही जवाफ नपाएर डाक्टर गोदत्त प्रसादले फेरि भने, जाउँ हिँड नानी थकु, दोमनमा फसेर मौका नगुमाऊ। बाहिर मोटर छोडिआएको छु, जाउँ। शुभ साइतले तिमीलाई हाँसेर पर्खिरहेको छ। नानी थकुको पाखुरा तान्दै डाक्टर गोदत्त प्रसादले भने। आजलाई भइगयो डाक्टर साहेब, भोलि पर्सि विचार गरौँला, नानी थकुले नम्रता साथ भनिन्। प्रेममा विचार गरिन्न नानी थकु, त्यो त आफै हुन्छ र ग्रहण गरिन जान्छ अनि झट्ट त्यसमा प्राप्त गर्नै सुख हो र जीवन हो। विचार त प्रेम त्याग्न खोज्दा पो गर्नुपर्छ कि यसले जीवनलाई अँध्यारोमा त लैजान्न भनेर। प्रेम पल्लवित भावमा डाक्टर गोदत्त प्रसादले भने, डाक्टर साहेब आजलाई माफ गर्नुहोला, आज मेरो मन ठिक छैन, बरु गई पनि हाल्नुहोस् डाक्टर साहेब, दाईहरू आउनुभयो भने नचाहिँदो आपत्ति बोक्नु पर्ला। यति भन्दै नानी थकु सरासर माथि उक्लिन्। अझ पनि एकछिन डाक्टर गोदत्त प्रसाद छिडीमा पर्खि नै रहेका थिए। नानी थकुले फेरि तुरुन्त ओर्लेर भनिन्, जानुहोस् भने डाक्टर साहेब, कान्छा दाजु तल ओर्लन नै आँट्नु भएको छ, गइहाल्नुहोस् गइहाल्नुहोस्। यति भनी नानी थकु फेरि माथि उक्लिन् अनि डाक्टर गोदत्त प्रसाद पनि बडो खिन्न भएर फर्किए।